प्लान गरेर हिँड्नुपर्छ, त आँट म पुऱ्याउँछु भन्नुहुन्छ भगवान्ले होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ हामीले आँट्नु चाहिँ पर्यो। बाँकी कुरा चाहिँ अब अटोमेटिकली वातावरण बनेर आउँछ गाइज है त।
त्यहाँनिर चाहिँ तपाईँ गइसकेपछि बल्ल अर्डर बन्छ कि, त्यो कारणले गर्दाखेरि एकदम फ्रेस हुन्छ। त्यही भएर चाहिँ म चाहिँ त्यहाँ खाना रुचाउँछु।
ओहो सरहरू के छ, के छ सर, सन्चै हुनुहुन्छ? लामो समय भयो भेटघाट छैन, केही छैन, के छ त अनि के गर्दै हुनुहुन्छ? गाडी कुरेर बस्या हो?
हेलो एन्ड नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। सदाको जसरी म आज पनि उपस्थित भइसकेको चाहिँ छु विथ ब्ल्याक कफी गाइज। हजुरले हजुरको दिन कसरी सुरुवात गर्नुभएको छ भन्न नभुल्नु होला। राइट, सो यहाँहरू सबैजनालाई welcome गर्न चाहन्छु डे 187 अफ 365 डेज। 187 दिनमा हामी प्रवेश गरिसकेका चाहिँ छौँ। डे वानबाट स्टार्ट गरेको हाम्रो जुन जर्नी छ अहिले चाहिँ आएर हेर्दाखेरि 187 दिनसम्म पुगेको छ। Day 187 of 365 days guys. Thank you very much for your love, care and support. हजुरहरूको माया, साथ, सहयोग, सपोर्टको कारणले गर्दाखेरि म यहाँसम्म आउन सफल भएको चाहिँ छु। र सदाको जसरी आज पनि मैले मोटिभेसन कोट्स अपडेट गरिसकेको चाहिँ छु फेसबुक, इन्स्टाग्राम, टिकटकमा। र आजको मोटिभेसन कोट्स के छ भन्दाखेरि पुस हार्डर विथ पर्पोज भनेको छ है। पुस विथ पर्पोज भनेको छ। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ उद्देश्यसहित अगाडि बढ्नुहोस् भन्न खोजेको हो। उद्देश्य बोकेर निरन्तर रूपमा चाहिँ अगाडि बढ्नुहोस्। विदाउट उद्देश्य, विदाउट लक्ष्य होइन, विदाउट प्लान, विदाउट प्रिपरेसन्स अगाडि चाहिँ त्यसै अन्धाधुन्दामा बढ्यो भने सफलता हुने चान्स एकदम कम हुन्छ र हुँदैन भन्ने पनि हुँदैन चाहिँ भन्दा पनि केही फरक पर्दैन है त गाइस। सो त्यो कारणले गर्दाखेरि विथ पर्पोज, मेजरमेन्ट होइन, एचिभेबल गोलहरू राखेर चाहिँ त्यही हिसाबले अगाडि बढ्नु होला। Let's get started our day guys. म जाँदैछु दोहा फेस्टिभल सिटी। बाँकी कुरा के हुन्छ कसो हुन्छ, let's go and explore. तपाईँलाई थाहै छ हरेक मन्डे म दोहा फेस्टिभल सिटी जान्छु है त guys. Alright, let's go.
Good morning guys, देख्न सक्नुहुन्छ म चाहिँ बाहिर आइसकेको चाहिँ छु ट्रान्सपोर्टेसनमा। दोहा फेस्टिभल सिटी जाँदैछु। ट्रान्सपोर्टेसन आइसकेको चाहिँ छ, मलाई वेट गरेर बसिरहेको चाहिँ छ र म जाँदैछु अब ट्रान्सपोर्टेसनमा। Alright guys, let's go, let's get started our day. बाँकी कुरा के हुन्छ कसो हुन्छ, स्टे ट्युन। मेरो ट्रान्सपोर्टेसन आउनको लागि 2 मिनट बाँकी रहेछ। यो मेरो ट्रान्सपोर्टेसन होइन रहेछ है। So let's just wait for a while. शुभ दिन हजुरहरू सबैजनालाई गाइस है। हजुरहरूको दिन शुभ रहोस्, आँटी चेताको सबै कुराहरू पुगोस्। देख्न सक्नुहुन्छ यो हो मेरो transportation guys. This is my transportation. Alright, let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ दोहा फेस्टिभल सिटीको पार्किङनिर आइसकेको चाहिँ छु। ट्रान्सपोर्टेसनले हामीलाई पार्किङमा छोड्छ, तपाईँहरूलाई थाहै छ है। सो अब म जाँदैछु स्टोरतर्फ। Let's get started our day. बाँकी कुरा के हुन्छ कसो हुन्छ, स्टे ट्युन गाइज है। So let's go. Alright guys, देख्न सक्नुहुन्छ म दोहा फेस्टिभल सिटीबाट जाँदैछु रुमतर्फ। आज पनि एकदमै ग्राइन्डिङ डे भयो, बिजी भएँ, लास्टै बिजी, एकदमै बिजी भएको कारणले गर्दाखेरि खासै त्यस्तो किसिमको चाहिँ बाहिर गएर भिडियोहरू बनाउन पनि पाइनँ। हजुरले देखिसक्नु भएको छ मैले खाना पनि राम्रोसँग चाहिँ खाना खाएको छैन आज, र घरमा गएर चाहिँ मजाले खानेछु। एकदमै बिजी फ्लोर वर्कदेखि लिएर यो ऊ गर्दा गर्दै गर्दा गर्दै एकदमै super busy guys. So alright, अब बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई देखाउने नै छु, स्टे टुन।
God bless you all guys. Let's go and do the needful. Alright guys, देख्न सक्नुहुन्छ हाम्रो चाहिँ ट्रान्सपोर्टेसन चाहिँ यहाँनिर आउँछ है। सो म जाँदैछु ट्रान्सपोर्ट, हजुरलाई थाहै छ बेसमेन्टमा ट्रान्सपोर्टेसन आउँछ। ओहो सरहरू के छ, के छ सर, सन्चै हुनुहुन्छ?
ओ के छ हौ खबर? सन्चै सन्चै हजुर।
लामो समय भयो भेटघाट छैन, केही छैन, के छ त अनि के गर्दै हुनुहुन्छ?
भेटघाट छैन हजुर, केही ठिकै छ, चल्दैछ।
गाडी कुरेर बस्या हो?
गाडी आउँछ अब यतै।
ल हाम्रो चाहिँ उहाँ चाहिँ अब तपाईँलाई भन्नु पर्दैन होला रेशम सर, उहाँ चाहिँ हाम्रो चाहिँ आनन्द सर है। उहाँ पनि पहिला हामीसँग काम गर्नुभएको हो, अहिले चाहिँ एचएनएममा हुनुहुन्छ।
हजुर हजुर
उहाँ चाहिँ अहिले चाहिँ काम गर्नुहुन्छ हामीसँग, हजुरलाई थाहै छ। सो के छ सर, केही भन्न चाहनुहुन्छ?
हजुर, ठिकै छ, केही छ।
भिडियोहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न?
तपाईँको भिडियो धेरै धेरै म हेर्छु, लाइक कमेन्ट गर्छु, सेयर गर्छु।
हेरिरहनुहुन्छ? हजुर, गुड गुड। हजुरले त अब सधैँ है। ल हस्, धन्यवाद है।
धन्यवाद।
ल अलराइट गाइस, सो उहाँहरूलाई भेटेँ, खुसी लाग्यो। म जाँदैछु ट्रान्सपोर्टेसनतर्फ। Let's go guys, let's go. देख्न सक्नुहुन्छ लट्स अफ ट्रान्सपोर्टेसन है। यही ट्रान्सपोर्टमा म चाहिँ सर जाने है त्यसलाई। अलराइट गाइस, देख्न सक्नुहुन्छ ट्रान्सपोर्टेसनले भर्खरै लिएर चाहिँ झारिदिइसकेको चाहिँ छ। यो हो मेरो बिल्डिङ र म जाँदैछु भित्रतर्फ गाइस। अलराइट, let's go. बाँकी कुरा के हुन्छ कसो हुन्छ, stay tune guys. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अहिले इभिनिङ वकको लागि बाहिर निस्किसकेको चाहिँ छु र आज घरमा डिनर पनि छैन है। डिनर पनि म चाहिँ आज बाहिरैबाट गरेर आउने मेरो प्लान चाहिँ छ। इभिनिङ वक गर्ने गाइस, अनि त्यसपछि चाहिँ अलिकति लाइट खाना, यसो हेल्दी खाना केही भेट्यो भने खाएर चाहिँ अनि जाने र चाहिँ मजाले चाहिँ टाइममा सुत्ने। भोलि तपाईँलाई थाहै छ Friday something special gonna happen guys, let's see होइन। लास्ट फ्राइडेको चाहिँ मेरो भ्लग बबालै भएको थियो, तपाईँलाई थाहै छ, पर्पल आइल्यान्ड गाइस। हेर्नु होला गएर, सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। र भोलि फ्राइडे कहाँ हुन्छ के हुन्छ अहिलेसम्म प्लान फिक्स गरिसकेको चाहिँ छैन। जहाँ भए पनि जसो भए पनि हजुरलाई म देखाउने नै छु। Stay tune guys. Alright, let's go होइन। अलिकति चाहिँ इभिनिङ वक गरौँ, त्यसपछि खानासाना खाएर अनि त्यसपछि घरतिर जाने है त guys. Alright, let's go. Alright guys, म चाहिँ जाँदैछु हाम्रो यतापट्टि मेन रोडतिर गाइस है। मेन रोडको साइड साइडबाट चाहिँ घुम्दै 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 फिर्दै चाहिँ नि अनि हामी चाहिँ गएर खाना खान्छौँ। खाना खाइसकेपछि चाहिँ नि फेरि रुममा गएर रेस्ट गर्ने। भोलि फ्राइडे तपाईँलाई थाहै छ। त्यसपछि चाहिँ कहाँ जान्छु के गर्छु अहिलेसम्म फिक्स भएको छैन गाइस। फिक्स गरेर अनि जाने। भोलिको फ्राइडे पनि केही न केही गरौँ भन्ने मेरो चाहिँ मनमा चाहिँ नि छ। Let's see के हुन्छ। फ्राइडेको भ्लग हजुरहरूले कतिजनाले हेर्नुभएको छ, हेर्नुभएको छैन गएर हेर्नुहोस्, सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। सकेसम्म मैले चाहिँ साथीहरूसँग, राजभाइहरूसँग, उहाँहरूको ड्याडीहरू, अङ्कल काकाहरूसँग गएर चाहिँ बनाएको चाहिँ छु। जति सके मैले चाहिँ मेरो चाहिँ एक्सपिरियन्सलाई चाहिँ बटुलेर मजाले टाइम लिएर बनाएको चाहिँ छु। हेरेर अनि के छ कसो छ कमी कमजोरीहरू हजुरले औँलाइदिनु होला। हजुरहरूको साथ सहयोग सपोर्टको कारणले गर्दाखेरि चाहिँ म अहिलेसम्म कन्टिन्युसली चाहिँ आउन सफल भएको चाहिँ छु गाइज है। Yes, big respect guys, big respect, big respect, big respect guys. Alright, lots of love guys है। हजुरहरू सबैजनालाई चाहिँ धेरै धेरै माया, साथ, सहयोग, सपोर्ट, सम्मान गर्न चाहन्छु। हजुरहरू जति पनि साथीहरूले मलाई सपोर्ट गर्नुभएको छ, हजुरहरू सबैलाई चाहिँ मेरो तर्फबाट पनि सपोर्ट आउनेछ one or other day definitely guys. Alright, so देख्न सक्नुहुन्छ म यतातिर जाँदैन, म जान्छु यतापट्टि गाइज। अलराइट, ल हेर्नुहोस्, यहाँबाट चाहिँ म यसरी हिँडेर अनि यसरी चाहिँ फर्केर अनि चाहिँ गएर खाना खाएर अनि घर जाने है त गाइज। Let's go guys. हजुरहरूलाई म एउटा कुरा भन्न चाहन्छु। तपाईँको चाहिँ मैले चाहेर पनि रेगुलर रूपमा चाहिँ एक्सर्साइज हुन पाइरहेको चाहिँ छैन। देख्न सक्नुहुन्छ, कहिले कामको बावजुद कहिले एकदमै बिजी भइन्छ, फ्रस्ट्रेटेड भएर चाहिँ आइन्छ, रुममा आइन्छ है। अनि रुममा आइसकेपछि अब फेरि रुममा पनि काम हुन्छ, कहिले के हुन्छ, कहिले कहिले इभिनिङ वक गर्छु, कहिले चाहिँ ड्युटीमै यता र उता हिँड्नै परेको बेलामा म एक्सर्साइज गर्दिनँ होइन। र कहिले कहिले चाहिँ ड्युटीमा एक्सर्साइज के अरे लोड भएर पुरै बसेको बसे गरेर चाहिँ ड्युटी गर्नु पऱ्यो भने त्यो दिन चाहिँ जसरी पनि सकेसम्म मैले इभिनिङ वक गर्ने अथवा एक्सर्साइज गर्ने कोसिस गर्छु गाइस। हजुरले देखिसक्नु भएको छ। त्यही हो, प्लान गरेर हिँड्नुपर्छ, त आँट म पुऱ्याउँछु भन्नुहुन्छ भगवान्ले होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ हामीले आँट्नु चाहिँ पऱ्यो, बाँकी कुरा चाहिँ अब अटोमेटिकली वातावरण बनेर आउँछ गाइस है त। सो म अब चाहिँ सायद जान्छु होला यताबाट guys. Alright, let's go from this side. So त्यो कारणले गर्दाखेरि म भन्न चाहन्छु हजुर सबैजनालाई आँट्नुहोस् है, पुरा हुन्छ है त। आँट्नु चाहिँ पऱ्यो तपाईँहरूलाई है। सो यस गाइस, 365 दिन एचिभ गर्दाखेरिको पल कस्तो होला, म एकदमै एक्साइटेड छु आफैमा पनि। र आशा छ हजुरहरू जति पनि साथीभाइहरूले मलाई मनमुटुदेखि फलो गर्नुभएको छ, हजुरहरू पनि एकदमै आतुर हुनुहुन्छ होला है। सो तपाईँहरूलाई चाहिँ भनिहालौँ, मेरो चाहिँ डब्लुटी अलमोस्ट पुग्न लागेको चाहिँ छ र मलाई चाहिँ अब फ्यामिलीको चाहिँ जरुरत छ। जति छिटो जति ठुलो फ्यामिली बनाउन सक्यो त्यति चाहिँ धेरै राम्रो र हाम्रो फ्यामिली ग्रो हुँदै जान्छ। Alright guys, let's get started. कुनै पनि कुरा एकैचोटि वात्तै बढ्दैन है, यसलाई चाहिँ चाहिन्छ, टाइम लाग्छ। किनभने एउटा बिरुवा पनि तपाईँले रोपिसकेपछि त्यसलाई मल जल पानी यो ऊ होइन चाहिँ साइड साइडमा लागेको झारहरूलाई चाहिँ गोडेर गोडमेल गरेर कसरी हुन्छ त्यसरी चाहिँ हो नि त, त्यो रुख चाहिँ अथवा कुनै पनि खेती लाग्ने होइन। त्यस्तै गरेर लाइफमा पनि यो हरेक कुराहरू एकैचोटि वात्तै हुँदैन, समय लाग्छ, अलिकति प्यासन लाग्छ होइन। प्यासनेट हुनुहोस्, अलिकति धैर्य धारण गर्ने शक्ति राख्नुहोस्, धैर्य धारण गर्नुहोस् अनि कन्टिन्युसली काम गर्दै हिँड्नुहोस् है। आज नभए भोलि, भोलि नभए पर्सि, एक दिन न एक दिन अवश्य हुन्छ गाइस। त्यो कारणले गर्दाखेरि हरेस नखाइकन चाहिँ अगाडि बढ्नुहोस्। Keep going, keep going, keep moving forward भन्न चाहन्छु मैले है। किनभने तपाईँहरूले देखिसक्नु भएको छ, म पनि त्यही जेनरको मान्छे हो। म पनि एकदमै ठुलो सक्सेसफुल व्यक्ति त होइन, जे होस् अब अहिले स्ट्रगल फेजमा सङ्घर्ष गर्दै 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 आइरहेको चाहिँ छु। हजुरहरूले देखिसक्नु भएको छ, जनवरी 1 तारिकबाट कन्टिन्युसली आइरहेको चाहिँ छु। यो चाहिँ सानो कुरा होइन, किनभने ड्युटी पनि गरिरहेको छु नि त होइन। त्यो कारणले गर्दाखेरि सानो कुरा होइन गाइज। ड्युटीलाई म्यानेज गरेर डेली भ्लग गरेर अपलोड गरेर हजुरहरूको माया साथ सहयोग सपोर्ट बटुल्न चाहिँ सकेको छु, त्यो मेरो लागि सबैभन्दा ठुलो कुरो भयो। अलराइट गाइज, स्टे ट्युन। धेरै बोलेँ होला है, माफ गरिदिनु होला। Let's go guys, let's go. Alright guys, देख्न सक्नुहुन्छ मैले चाहिँ अब भर्खरै रनिङ गरेर चाहिँ जगिङ गरेर, रनिङ भन्नाले एकदम इभिनिङ वक गरेर चाहिँ आएँ र आएर चाहिँ अहिले खाँदैछु यो रोटी। देख्न सक्नुहुन्छ एकदमै भर्खरै बनाएको ताजा ताजा रोटी, त्यसपछि यो चिकन कुर्मा, अनि त्यसपछि सलाद छ अलिकति, अनि त्यसपछि रायता छ guys. Alright, let's go and eat है त। एकदमै हेल्दी भनौँ न होइन, भर्खरै बनाएको चाहिँ ताजा ताजा रोटी अनि chicken curry. Alright, let's go and eat है त गाइज।
अलराइट गाइस, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेसम्म मेरो भ्लग हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। आज देखिसक्नु भएको छ म डिएफसी गएको थिएँ र डिएफसी जाँदाखेरि चाहिँ आज सबैभन्दा पहिला म एउटा कुरा के भन्न चाहन्छु भने हरेक दिन कहिले कहिले त यताउति जाने फुर्सद हुन्थ्यो है, सजिलो हुन्थ्यो, कहिले कहाँ कहिले कहाँ फटाफट फोटा भिडियोहरू पनि गराइराख्थेँ। तर आज चाहिँ यति बिजी भएँ, डाइरेक्ट स्टोरमा गएपछि कामको काम कामको काम, अनि निस्किँदाखेरि बल्ल मैले तपाईँलाई भ्लग बनाएँ। किनभने अलिकति यताउति टाइम भए पनि मेरो चाहिँ म्यानेजरहरूसँग यताउति मिटिङहरूदेखि लिएर सबै कुरा थियो, त्यो कारणले गर्दाखेरि चाहिँ मैले समय पाइनँ क्यामेरा निकाल्नको लागि। Alright guys, so but however तपाईँलाई थाहै छ म जहिले पनि बिजी हुँदाखेरि ड्युटीमा त्यस्तो किसिमको धेरै एक्टिभिटी नहुँदाखेरि चाहिँ म के गरेर हुन्छु, इभिनिङ वक अथवा एक्सर्साइज गर्नको लागि निस्किहाल्छु। र आज त्यही भयो, म डिएफसीबाट आएर एकैछिन रेस्ट गरेर अनि त्यसपछि फेरि म चाहिँ गएँ इभिनिङ वकको लागि, तपाईँले देखिसक्नु भएको छ। र मैले चाहिँ बाहिरै खाना खाएँ आज, किनभने तपाईँको मैले चाहिँ आज खासै त्यस्तो किसिमको हेभी खाना खाएको थिएन, त्यो गएर त्यो कारणले गर्दाखेरि चाहिँ किनभने आज मैले बाहिर त्यति चाहिँ हेभी खाएको थिइनँ, त्यो कारणले गर्दाखेरि नजिकैको एउटा रेस्टुरेन्ट चाहिँ छ, तपाईँलाई थाहै छ, म त्यहाँ गएर फ्रिक्वेन्टली खाइरहेको हुन्छु होइन। त्यहाँनिर चाहिँ तपाईँ गइसकेपछि बल्ल अर्डर बन्छ कि, त्यो कारणले गर्दाखेरि एकदम फ्रेस हुन्छ, त्यही भएर चाहिँ म चाहिँ त्यहाँ खाना रुचाउँछु, त्यही भएर त्यहाँ खाएँ, एकदम बबाल मजा आयो guys. Thank you very much. यसरी नै हेरेर साथ सहयोग सपोर्ट गर्दै जानु होला भन्न चाहन्छु। र हजुरहरूले पनि एटलिस्ट तपाईँको आफूले आफूलाई चाहिँ एटलिस्ट 30 मिनटदेखि 1 आवर चाहिँ एक्सर्साइज, यदि एक्सर्साइज तपाईँको दिनमा भएन भने रातमा भए पनि गर्ने कोसिस गर्नु होला। Alright guys, so take care of yourself guys, see you tomorrow. भोलि कहाँ जान्छु भनेको छैन मैले, थाहा छैन। जहाँ गए पनि जे गरे पनि तपाईँहरूलाई सबै कुरा देखाउने नै छु। Stay tune. र अहिलेसम्म जति पनि साथ सहयोग सपोर्ट दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई। र यो भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर हजुरको प्रतिक्रिया दिनुहोला, ताकि म अब आउँदो भिडियोहरू तपाईँहरूको आशा, इच्छा, आकाङ्क्षा अनुसार बनाउन सकौँ। Alright guys, thank you very much. Take care of yourself guys. Take care. Thank you.